हेर्नमा सुन्दर भन्नुहोस्, मनोहर भन्नुहोस्। मनोहर भनेको मनलाई हर्न सक्ने भनेको यहाँनिर हो। अब यहाँ पढ्दैछु, त्यो रुख भोजनको निम्ति असल, आँखाका निम्ति त्यो मनोहर, बुद्धिमान बनाउनका निम्ति त्यो रुख चाहना गर्ने लायकको रहेछ, त्यो त्यस स्त्रीले देखी। अब जहिले पनि याद गर्नुहोस्, परमेश्वरले चाहिँ उत्पत्तिको किताबदेखि यसो भन्न चाहेको। अब त्यो रुख कसले बनायो लु भन्नुहोस्? परमेश्वरले बनाएको हो। तर त्यो रुख कस्तो थियो? अति सुन्दर, अति मनोहर। अरू सबै रुखहरूमध्ये त्यो रुख चाहिँ एकदम एल्युरिङ खालको, एकदमै छेउमा जाउँ जाउँ आकर्षित, एकदमै खाउँ खाउँ परेको थियो हो। बुझ्नुहुँदैछ नि यो कुरा, किन त्यस्तो बनाएको? परमेश्वरले यस्तो बनाएको भए पनि हुन्थ्यो त्यो रुख। सुन्नुहुँदैछ? त्यो रुख चाहिँ एकदमै अग्ली, अग्ली भनेको एकदम 1 किलोमिटर टाढादेखि गन्ध आउने, किराहरू एकदमै स्याउ स्याउ किराहरू लागिरहेको, चिप्लो न चिप्लो, एकदम हेर्दै डरलाग्दो काँडा भएको, 1 किलोमिटर अगाडिदेखि गन्ध आउने खालको रुख थियो भनेदेखि चाहिँ आदमलाई र हवालाई परमेश्वरले आदमलाई भनेको थियो नखानु भनेर भन्दाखेरि चाहिँ आदमले यसो भन्थ्यो होला, प्रभु तपाईँ नडराउनुहोस्। किन डराउनुहुन्छ? नो प्रब्लम, त्यो रुख नै 1 किलोमिटर टाढादेखि गनाउँछ, को छेउमा जान्छ भन्नु बुझ्नुहुँदैछ नि, यसो भन्थ्यो होला। तर परमेश्वर पनि कस्तो खालको, परमेश्वरले पनि गन्ध आउने रुख स्टिङ्किङ बनाउनु भएन, काँडै काँडा भएको पनि थिएन, परैबाट हेर्दा अग्ली खालको एकदमै घिनलाग्दो कुरूप खालको रुख थियो भने त्यहाँ जाने नो प्रब्लम हुन्थ्यो, त्यहाँ जानै पर्दैन थियो। तर परमेश्वरले पनि कस्तो बनाउनु भयो, हेर्नमा अति मनोहर सुन्दर, छेउमा जाउँ जाउँ परेको, सुन्नुहोस् है, खाउँ खाउँ परेको। अब यो बाइबलबाट हामी के भाषा चाल पाउँछौँ त? What is the intent of God अथवा माइन्ड अफ गड के चाहिँ थियो भन्दाखेरि चाहिँ, जस्तै सुन्दर चिज म बनाऊ, मभन्दा सुन्दर चाहिँ हुन सक्दैन। सुन्नुहुँदैछ नि कुरा, मभन्दा सुन्दर हुन सक्दैन। जस्तै सुन्दर चिज बनाऊ, निर्माता चाहिँ म हुँ। कुनै दिन कुनै पनि मान्छे मैले बनाएको सुन्दर चिज, कुनै पनि सुन्दर चिजलाई देखेर मलाई भन्दा ज्यादा, बनाउनेलाई भन्दा ज्यादा बनाएको कुरापट्टि खिचिन्छ भनेदेखि चाहिँ त्यो दिन चाहिँ प्रेमको प्रमाण हुन्छ, कसलाई ज्यादा माया गर्दो रहेछ भनेर बनाएको। त्यसले गर्दा ज्यादा मान्छे चाहिँ हेर्नमा लाइकको चिजमा फस्छ, दामी खालको गाडीमा ज्यादा मन जान्छ, सुन्दरी केटी छ भने मान्छे ज्यादा जान्छ। जान्छ कि जाँदैन भन्नुहोस् न त? कि यताउता इन्डियामा मात्रै हो कि यता पनि त्यस्तै हो? त्यसले गर्दा जहिले पनि संसारमा प्रभु छोडेर अरू कुनै पनि कुरा सुन्दर छ, तर त्यति बेला एउटा क्रिस्चियनले चाहिँ प्रभु यो बनाउने त तपाईँ हो, तर यो चिजभन्दा चाहिँ तपाईँ नै सुन्दर हुनुहुन्छ, तपाईँमै मेरो सन्तुष्टता छ, तपाईँमै मेरो भक्ति छ, मलाई तपाईँले टेस्ट गर्नुहुँदैछ, म कि यो रुख, म कि त्यो गाडी, म कि त्यो घर, म कि त्यो पैसा। त्यसले गर्दा प्रभु यो चिज चाहिँ तपाईँले नखानु भनेको छ, म तपाईँपट्टिमै तृप्ति छु भनेर एउटा क्रिस्चियन चाहिँ उसको भक्ति, उसको डिभोसन, उसको ध्यान चाहिँ रुपियाँ, पैसा, गाडी, घर, जग्गा, जमिन, स्वास्थ्यभन्दा प्रभुप्रति ज्यादा छैन भनेदेखि चाहिँ दुईजना केटाकेटी बिहा भयो अरे। अनि बिहा हुँदाखेरि चाहिँ त्यो बिहा चाहिँ 6 महिनाको लागि गरेको होइन। बिहा त हामीले भाव जुन चाहिँ भाकल बाँध्छौँ, भाकल बाँध्दा के भनेको हुन्छ भने चाहिँ जबसम्म मृत्युले हामीलाई विच्छेद गरेर लाँदैन, मृत्युले हामीलाई छुटाउँदैन, तबसम्म हामी एक भएर बस्नेछौँ। जसरी प्रभुले मण्डलीलाई माया गर्नुभयो, म त्यसरी नै माया गर्छु। जसरी मैले मेरो शरीरलाई माया गर्छु त्यसरी श्रीमतीलाई माया गर्छु। श्रीमतीले जसरी म मेरो शरीरलाई स्याहार सुसार गर्छु त्यसरी नै गर्छु भनेर भाकल बाँधेको हुन्छ। हो कि होइन भन्नुहोस् सबजनाले? अब बिहा भइसकेर 1 महिना बादमा श्रीमती मानिलिउँ तयारी हुँदै रहेछन् अरे, ड्रेसअप गरेर कहीँ जानको लागि तयारी हुँदै रहेछन् अरे उदाहरणको लागि। अनि बुढाले भनेर, अरे डार्लिङ तिमी कहाँ जान आँटेको हौ भनेर सोधे अरे। अनि श्रीमतीले भनिन् अरे, अब म तपाईँलाई अहिलेसम्म भनिनँ, 1 महिना त म यहाँ बसिहालेँ, तर म तपाईँलाई एउटा कुरा भन्नु पर्यो, बिहा हुनुभन्दा अगाडि एउटा केटा मेरो बोयफ्रेन्ड थियो भने अरे। सुन्नुहोस् है, के थियो अरे भन्नुहोस् सबजना? बोयफ्रेन्ड थियो। अनि अब म तपाईँसँग बिहा भइहालेँ, उसले भन्दैछ बिहा भइहाले पनि यसो 20 मिनट मसँग गार्डनमा घुमौँ न भन्दैछ, अनि त्यसले गर्दा म 20 मिनटको लागि चाहिँ मलाई पर्मिसन दिनुहोस्, त्यो बोयफ्रेन्डसँग घुमेर आउँछु भन्यो भने त्यो हस्बेन्डले दिन्छ कि दिँदैन भन्नु? 20 मिनटमा मात्रै हो, आइहाल्छ अरे।
भन्नुहोस् लु। अन्त पुरा बार्गेनिङ भयो अरे। अनि तपाईँले मैले त तपाईँलाई म एक दिन गएर आउँछु भनेको थियो, एक रात उतै बसेर आउँछु भनेको थियो, तर तपाईँले मान्नुहुन्न होला भनेर 20 मिनट मात्रै भनेको। अब साह्रो तपाईँ पनि यस्तो साह्रो बार्गेन नगर्नुहोस्, म पनि गर्दिनँ, 10 मिनट चाहिँ दिनुहोस्। कति? कुन चाहिँ यस्तो लट्ठुवा हस्बेन्ड होला जसले चाहिँ हुन्छ नि त लु 10 मिनट जाऊ भनेर भन्छ, लु भन्नुहोस्। जस्तै लट्ठुवाले पनि खुकुरी खोज्छ खोज्दैन भने भन सबजनाले। मान्छे यति सेन्सिबल हुन्छ, मान्छेले डिमान्ड गर्छ कि मेरो वाइफ चाहिँ 100% म प्रति विश्वासयोग्य भएको, खोज्छ खोज्दैन। वाइफले पनि आफ्नो हस्बेन्ड चाहिँ 100% विश्वास योग्य भएको माया गरेको मन पराउँछ कि पराउँदैन?
निरन्तर म हेर्दछु मेरा जान जगमा कसरी हेर्छ।
ल सबैलाई जय मसीह, जय मसीह है, सबैलाई जय मसीह। आउनुहोस्, हामीले पढ्दै गरेको पाठ मत्तीको किताब 25 अध्यायमा हो है। Gospel of Matthew chapter 25। हामी त्यही 1 2 3 पद पढ्छौँ अनि 12 पद हामी पढ्छौँ। 1 2 3 पद अनि 12 पद।
तब स्वर्गको राज्य।
ल पढौँ, सबै सँगै पढौँ ल सबै। तब स्वर्गको राज्य 10 जना कन्या जस्तो हुनेछ, जो आफ्नो बत्तीहरू लिएर दुलहालाई भेट्न निस्के।
Then shall the kingdom of heaven be likened their lamps
तिनीहरूमा 5 बुद्धिमती र 5 मूर्ख थिए।
of them were wise They took their lamps and
मूर्खहरूले आफ्नो बत्ती त लिए, तर आफ्नो तेल चाहिँ बोकेनन्।
But he answered and said, Verily I say unto you, I know you not.
त्यसकारण तर उनले जवाब दिए भने, म तिमीहरूलाई साँचो भन्दछु, म तिमीलाई चिन्दिनँ। ल हामी यतिकै प्रार्थना गरौँ। पिता धन्यवाद छ, हामीलाई यो पढेको खण्डमा आशिष दिनुहोस्। प्रभु यीशु मसीहमा एफिसी 3:20, भजनको किताब 12 अध्यायको 6 पद पुरा गरिदिनुहोस्। सबैलाई सुन्ने कान अनि सठिक समयमा प्रभुजी सक्नको लागि आत्माको तपाईँको प्रेजेन्स दिनुहोस्, जसले गर्दा सबैलाई भक्ति भएको साथमा सुन्न अनि समय बिताउनको लागि सहायता गरिदिनुहोस्। सबै धन्यवाद प्रार्थनालाई मुक्तिदाता प्रभु यीशु मसीहको नाममा सुनि ग्रहण गर्नुहोस्। हामीलाई थाहा छ, सधैँ हामीले यही वचन हेर्दैछौँ। स्वर्गको राज्य चाहिँ परमेश्वरले यस प्रकारले तुलना गरिएको छ। तुलना अथवा कम्पेरिजन गर्दाखेरि चाहिँ 10 जना हामीले हेर्दैछौँ। 10जनाले सुरुमा मुक्ति पाएको थियो, 10जनाको बत्ती बलिरहेको थियो, तर समय बित्दै जाँदाखेरि चाहिँ 5जनाको बत्ती निम्न थाल्यो अनि 5जना मात्रै प्रभु आउँदा तयार थिए। अनि प्रभुले 5जनालाई चाहिँ भन्नुभयो, म तिमीलाई चिन्दिनँ भनेर भन्नुभयो। अनि प्रभुलाई चिन्नको लागि चाहिँ त्यसै प्रभु क्रुसमा मर्नुभयो, गाडिनुभयो, बौरी उठ्नुभयो, उहाँ मात्रै सत्य परमेश्वर भनेर मात्रै काफी छैन। प्रभुलाई चिन्नको लागि चाहिँ दिन प्रतिदिनको जीवनमा प्रभु यीशु मसीह सँगसँगै हामी पनि संसारमा कुन कुन कुराको निम्ति, नानीहरूले प्लिज किप क्वाइट ल, कुन कुन कुराको लागि चाहिँ हामी प्रभु यीशु मसीह जस्तै दिन प्रतिदिन मर्दै जानुपर्ने, कुन चाहिँ कुराको लागि चाहिँ जाग्नुपर्ने, कुन चाहिँ कुराको लागि चाहिँ मर्नुपर्ने। अनि पावलले पवित्र आत्माद्वारा भनेको छ, फिलिपीको किताबमा आउनुहोस् 3 अध्यायमा, इङ्ग्लिसमा अनि नेपालीमा पढिदिनु सक्नुहुन्छ। फिलिपी 3 अध्यायको 10 पद,
र उहाँको मृत्युसँग एक रूपको भएर म उहाँलाई उहाँको बौरी उठाइको सामर्थलाई र उहाँका दुःखहरूको सङ्गतिलाई जान्न सकौँ।
उहाँको मृत्युसँग एक रूपको भएर उहाँलाई सामर्थलाई, हेर्नुहोस् ल, प्रभुले भन्नुभयो म तिमीलाई चिन्दिनँ भन्नुभयो। सुन्नुहोस् है। अनि अब पावलले प्रभुलाई राम्रोसँग चिन्नको लागि अनि प्रभुले पनि हामीलाई चिन्नुपर्छ भनेर पहिला गलातीको किताब 4 अध्यायमा पाउँछ। हामीले प्रभुलाई चिन्नु मात्रै होइन, प्रभुले पनि हामीलाई चिन्नुपर्छ भनेर गलातीको किताब 4 अध्यायमा पाउँछ। सबजनाले खोल्नुहोस्। गलाती 4 अध्यायको 9 पद पढ्दाखेरि नेपाली इङ्ग्लिस गर्दै पढ्नुभयो भने चाहिँ नानीहरूलाई पनि They also may be benefited. लु पढ्नुहोस्।
But now after that ye have known God,
Now after that you have known God, or rather known of God.
or rather are known of God,
बस त्यति मात्रै। हेर्नुहोस् त, हामीले म प्रभुलाई चिन्छु, म चर्च जाँदैछु, मैले बप्तिस्मा लिएँ इत्यादि इत्यादि भनेर मात्र होइन, प्रभुले पनि हामीलाई इन टर्न हामीलाई चिनेको हुनुपर्छ। म तिमीलाई चिन्छु, तिम्रो विचार बुझ्छु म, तिमी कुन चाहिँ कुरामा लौलिन्छौ म जान्दछु भन्न चाहेको। हामीले चिनेर मात्रै हुँदैन, रेसिप्रोकल दुई पाटा चिनाजाना हुनुपर्छ यहाँनिर। त्यो कुरा अहिले म बताउँदै जान्छु। फेरि हामी फिलिपीको किताबमा आउँ। 3 अध्यायमा आउँदाखेरि पावलले कसरी चिन्न सक्छु भने, पावलले फिलिपीको किताब 3 अध्यायमा 10 पद,
र उहाँको मृत्युसँग एक रूपको भएर।
उहाँको मृत्युसँग एकछिन बिसाउनुहोस्। अब प्रभु यीशु मसीह यो संसारमा आउँदा कुन कुन कुराको लागि मर्नुहुन्थ्यो, कुन कुन कुराको लागि चाहिँ प्रभुलाई इन्ट्रेस्टै थिएन। एज if मरेको मान्छेलाई न सिगरेटको इन्ट्रेस्ट हुन्छ, न रक्सीको इन्ट्रेस्ट हुन्छ, न पैसाको इन्ट्रेस्ट हुन्छ। मरेको मान्छेलाई कुनै प्रकारको राम्रो राम्रो प्रकारको प्रशंसाको पनि खाँचो पर्दैन। मरेको मान्छेलाई कसैले गाली गरे पनि केही फरक पर्दैन। त्यस्तै प्रकारले हामीलाई बाइबलले भन्छ, तिमीहरू त संसारसँग पापसँग मरेको हो भन्दैछ हामीलाई। त त्यस्तो प्रकारको हो भनेदेखि चाहिँ बाइबलले भन्दैछ, पावलले प्रभुको पवित्र आत्मासँग भन्दैछ, म पनि जिजस क्राइस्टलाई चिन्न सकौँ, उहाँको पावर अफ रेजुरेक्सन बौरी उठाइलाई चिन्न सकौँ। कसरी चिन्ने भन्दा उहाँको डेथसँग, उहाँको मृत्युसँग म पनि एक समान हुन चाहन्छु भन्दैछ। उहाँको मृत्यु भनेको क्रुसको मृत्यु होइन। प्रभु यीशु मसीह दिन प्रतिदिन मर्नुहुन्थ्यो। हरेक कुरामा जुन कुरो ईश्वरीय होइन, जुन कुराले आत्मिक उन्नति दिँदैन, त्यो कुराको निम्ति प्रभु मरिदिनुहुन्थ्यो। प्रभु यीशु मसीहले काम धन्दा गर्नुहुन्थ्यो, कार्पेन्टर काम गर्नुहुन्थ्यो, उहाँले कमाउनु पनि पर्थ्यो, उहाँले परिवार पनि धान्नु पर्थ्यो, तर उहाँले धनी हुनको लागि गरेको होइन। उहाँले चाहिँ खालि ह्यान्ड टु माउथ अथवा हातमुख जोड्नको लागि, लिभलीहुडको लागि मात्रै गरेको हो। एक त्यो त त्योदेखि बाहेक प्रभुलाई संसारमा इन्ट्रेस्ट थिएन। प्रभुले लुगै लाउनु भयो, तर प्रभुलाई भक्कु लुगा थुपारौँला भन्ने इच्छा थिएन। प्रभु संसारमा बासै बस्नुभयो, तर प्रभुलाई म 10वटा घर बनाउला भन्ने डिजायर थिएन। उहाँको चाहिँ पृथ्वी तलमा, जस्तो हामी भन्छौँ नि इङ्ग्लिसमा, eat to live or live to eat भन्छ नि, किन खानुको लागि बाँचेको कि बाँच्नुको लागि खाएको? कतिजना मान्छेले खानुको लागि बाँच्छ, कोही मान्छे बाँच्नुको लागि खान्छ। सुन्नुहुँदैछ नि है? अब म एउटा नमुना बताउँछु। खानेमा पनि यही अमेरिकामा एकखेप इन्टरभ्यू भएछ। इन्टरभ्यू हुँदाखेरि एउटा इन्टेलिजेन्स भन्छ, एकदमै को चाहिँ बुद्धिजीवी रहेछ भनेर चाहिँ इन्टरभ्यू लिँदाखेरि चाहिँ एउटा कोठामा चाहिँ 3जना मान्छेहरूले खाँदै थियो अरे। एउटा चाहिँ स्लिम फिट मजाको चिटिक्कै परेको मान्छेले खाँदै रहेछ, दुईजना चाहिँ मोटो मोटो मान्छेले भात खाँदै रहेछ। अनि अब त्यो खानुको लागि एकदम थालमा खाना मजाले हालेको रहेछ, दुईजनाले चाहिँ यति साह्रो ज्यादा हालेको रहेछ, अनि एकजनाले चाहिँ यति साह्रो ज्यादा हालेको रहेछ, एकजनाले चाहिँ ठिकैको हालेको रहेछ, एकजनाले चाहिँ एकदम कम्ती मात्रै हालेको रहेछ। अनि त्यो रुम चाहिँ बन्द छ, तिनजना खाना खानु बसेको छ। अनि बाहिरबाट जसको इन्टरभ्यू हुँदैछ उसलाई चाहिँ 2 मिनटभित्र पस्नु दिन्छ, 2 मिनटमा अब्जर्भ गरेर हेरेर फुत्तै बाहिर निस्केर आएर भन्नुपर्छ भित्र के देख्यो भनेर भन्नुपर्छ। अनि दुईजना मान्छेको इन्टरभ्यू भएछ। दुईजना मान्छेको इन्टरभ्यू हुँदा एउटा सट्टै भित्र पस्ने बित्तिकै म्याक्सिमम् 1 मिनट 2 मिनट हेर्नु पाउँछ। तिनजना मान्छे बसेको छ, एउटाको थालमा एकदम स्लिम फिट मान्छे छ, कम्ती खाना हालेको छ, खाँदै थियो। दुईजनाको थालमा चाहिँ एउटाकोमा चाहिँ अति अत्याधिक धेरै हालेको रहेछ, एउटाकोमा चाहिँ अलिकति हाफ हालेको रहेछ। अनि दुईजना मान्छेले 2-2 मिनटभित्र पसेर बाहिर आएर अब रिपोर्ट गर्नुपर्छ के देख्यो भन्दाखेरि फर्स्टको मान्छेले भनेछ तिनजना मान्छे खाना खाँदै रहेछ मात्रै भनेछ। सुन्नुभयो? भन्नुहोस् त के देखेछ उसले? भन्नुहोस्, तिनजना मान्छे खाना खाँदै रहेछ भन्नुहोस्, खाना खाँदै रहेछ भन्नुहोस्। सेकेन्ड चाहिँ भित्र मान्छे, दोस्रो मान्छे भित्र पस्यो, बाहिर निस्केर आएर भनेछ उसले यस्तो प्रकारले एनालिटिकल भन्छ एकदम, उसले यति साह्रो बुद्धि लगाएर भन्यो कि भित्र एकजना मान्छे चाहिँ मरिसकेछ, अनि मरिसकेर पित्तलको अब के को चम्चीले खाँदै थियो, त्यसलाई बेल्चा भनेछ, बेल्चाले आफै आफैलाई गाड्दै रहेछ भनेछ। बुझ्नु त, मरिसकेछ एउटा त्यति साह्रो ज्यादा खाना हालेको छ, मान्छे पनि भयङ्कर एकदमै अब त्यो अत्याधिक सायद नचाहिँदो मोटो थियो होला, अनि मरिसकेछ, उसले चाहिँ आफूलाई गाड्दै रहेछ। अर्को मान्छे चाहिँ अब मर्नुलाई केही बेर मात्रै लाग्छ, उसले पनि आफ्नो बेरियल पिट खाडल चाहिँ खन्दै रहेछ भनेछ। भन्नु त अलिकति खाँदैछ, ऊ त अलिक कम्ती खाँदैछ तर ज्यादै खाँदैछ। अनि थर्ड मान्छेले चाहिँ खाना खाँदै रहेछ भनेर भने अरे बाँच्नुको लागि। अनि ऊ चाहिँ फर्स्ट डिभिजन भएर निस्क्यो अरे। बुझ्नुभयो? त्यसले गर्दा हामीले संसारमा के कुरा अत्याधिक गर्दैछौँ, कुन चाहिँ कुरा ज्यादा गर्दैछौँ, त्यसले हामीलाई बताइदिन्छ, रिजल्ट बताइदिन्छ कि हामी चाहिँ के कुराको पछाडि छौँ भनेर। यो कुरा बुझ्नुहोस्। अनि अब म तपाईँलाई यसको आधारमा हामीले मत्तीको किताब 25 अध्यायमा दसैँजना सायद धनी थियो कि गरिब थियो कि हेल्दी थियो कि अनहेल्दी थियो कि हामी जान्दैनौँ, दसैँजनाले सुरुमा प्रभु यीशु मसीहलाई प्रभु म पापी रहेछु भनेर सुसमाचार सुनेर विश्वास गर्यो। विश्वास गरेपछि दसैँजनालाई, अब सबजनाले भन्नुहोस्, दसैँजनालाई दोस्रो कोरिन्थीको किताबमा कन्याको दर्जा दियो। कन्याको रूपमा भनेको छ। कन्याको रूप भनेको चाहिँ एज if तिमी चाहिँ अनडिफाइल्ड, कसैसँग तिमी नबिटोलिएको, चोखो भनेको चाहिँ प्रभु यीशु मसीहको रगतले तिम्रो सबै पाप धोएको, जीवनको पुस्तकमा नाम लेखेको, तिमी चाहिँ कन्याको दर्जा पायो भनेर लेखेको छ। यो कुरा त हामीले बुझ्यौँ, अब यत्रो दिनमा त बुझिसक्नुपर्छ। अनि त्यो भन्ने बित्तिकै दोस्रो कोरिन्थी 11 अध्यायको 2, 3, 4, 5 पदमा चाहिँ भनेको छ, अहो मलाई डर लाग्यो, आदम र हवाको पनि पहिला यस्तै स्तर थियो, राम्रो कन्याको जस्तै थियो, त्यस पछाडि शत्रु आएर भ्रममा पारिदियो, अनि मलाई पनि तिमीहरूको यो जुन चाहिँ भर्जिन स्ट्याटस छ अथवा तिमीहरूको कन्यारूपी जुन चाहिँ दर्जा छ त्यहाँबाट तिमीहरूलाई झार्छ कि भन्ने चाहिँ अलिअलि होइन साह्रो डर लागेको छ भनेर भन्यो। बुझ्नुहुँदैछ नि? त्यसले गर्दा यो अब तपाईँ र मैले पनि कन्याको दर्जा पायौँ। कन्याको दर्जा पाइसकेपछि अब मसँग यहाँ आउनुहोस्, उत्पत्तिको किताबमा आउनुहोस्। अब कन्या चाहिँ कसरी बिग्रिन सक्छ भन्ने कुरालाई म अलिकति बताउन चाहन्छु। उत्पत्तिको किताब 2 अध्याय अनि 2 अध्यायको यहाँनिर 3 अध्यायको यहाँ आउनुहोस्, 6 पद पढ्नुहोस्।
अनि जब त्यो रुख
अनि त्यो रुख
भोजनको निम्ति असल, आँखाको निम्ति त्यो मनोहर र बुद्धिमान बनाउनको निम्ति
भोजनका निम्ति असल, मनोहर, बुद्धिमान बनाउनका निम्ति
त्यो रुख चाहना गर्न लायक रहेछ। सो त्यस स्त्रीले देखी, तब उसले त्यसको फलबाट टिपी र खाई अनि आफूसित भएका आफ्ना पतिलाई पनि दिई अनि तिनले खाए।
देखि टिपी खाई दिई। अब सुन्नुहुँदैछ नि? अब परमेश्वरले अदनको बगैँचामा दुईटा रुख राख्नुभयो। अब मैले तपाईँलाई बताउँदैछु, एउटा रुख भनेको चाहिँ जीवनको रुख हो। जीवनको रुख भनेको प्रभु स्वयं हो। अब हितोपदेशको किताबमा आउनुभयो भने त्यसलाई पनि तपाईँहरूले बुझ्नको लागि आउनुहोस्। हितोपदेशको किताबमा जब हामी प्रभु यीशु मसीहलाई ग्रहण गर्छौँ अथवा परमेश्वरसँग हाम्रो परिचय हुन्छ, त्यति बेला तिमीले जीवनको रुख भेट्यौ भनेर लेखेको छ हितोपदेश। प्रोभर्ब्समा आउनुहोस् हो, यहाँ आउँदाखेरि हामी पाउँछौँ 3 अध्यायको 17-18 पद पढ्दा पाइन्छ।
यसका मार्गहरू
उसका मार्गहरू अथवा त्यसका मार्गहरू मनोहर छन्,
मनोहर छन् र यसका सबै बाटाहरू शान्ति हुन्।
बाटाहरू शान्ति हुन्,
जसले यसलाई पक्रन्छन्
जसले उसलाई पक्रन्छन्
तिनीहरूका निम्ति यो जीवनको रुख हो अनि जसले यसलाई आफूसित सम्हाली राख्छन् तिनीहरू धन्यका हुन्।
तिनीहरूका निम्ति हो अनि सम्हालिराख्छन्। बुझ्नुभयो नि? जुन दिन हामीले परमेश्वरको ज्ञान पाउँछौँ, प्रभु यीशु मसीहलाई पाउँछौँ, हामीले जीवनको रूप फेरि पाउँछौँ। त्यो त बुझ्यो कुरा होइन? तर यहाँनिर उत्पत्तिको किताबमा तपाईँले एउटा जीवनको रूप भनेको परमेश्वर स्वयं रहेछ भने बुझ्दैछौँ। असल र खराबको ज्ञानको बाटो भनेको चाहिँ इन्डिपेन्डेन्ट लाइफ अथवा स्वतन्त्र जीवन, म जिउने, मेरो बुद्धि अनुसार जिउने, क्षमता अनुसार जिउने, राइट के हो रङ हो के हो म छुट्याउन सक्छु। परमेश्वर नानीले आमा बाउको हात छोडेको जस्तै नानी सानोमा हुँदाखेरि चाहिँ फुल्ली डिपेन्डेन्ट हुन्छ, आमा बाउको हात पक्रिन्छ, ट्राफिक लाइट क्रस गर्दा, जेब्रा क्रसिङ क्रस गर्दा सबै जग्गा फुल्ली डिपेन्डेन्ट हुन्छ। त्यस्तै प्रकारले परमेश्वरले चाहिँ हामीलाई हरेक कुरामा उहाँको हात पक्रेको, सानो सानो एउटा सानो चिज किन्नुदेखि लिएर गएर कहीँ जानुको लागि पनि प्रभुको अगुवाई मागेको, प्रभु मेरो बुद्धिले मलाई लडाउँछ, मेरो बुद्धिले मलाई धोका दिन्छ, मेरो आँखाले मलाई धोका दिन्छ, मेरो हृदयले मलाई धोका दिन्छ, म फुल्ली डिपेन्डेन्ट हुन चाहन्छु, जति नै सम्पत्ति भए तापनि बुद्धि भए तापनि म तपाईँलाई फुल्ली रिलाइ गर्न चाहन्छु भनेर भन्नु चाहिँ आज त्यो चाहिँ जीवनको रूपतर्फ हो। तर जुन दिन हामी चाहिँ इन्डिपेन्डेन्टली म खुद जान्दछु, मलाई बाइबलको वचनको त्यति साह्रो ज्ञान छैन, मलाई मण्डलीको त्यति साह्रो प्रमुखता इम्पोर्टेन्स छैन, म आफै पनि निर्णय लिन सक्छु भनेर जुन दिन हामीले त्यो प्रकारको डिसिजन लिन्छौँ त्यो दिन चाहिँ अब डेन्जर सुरु भयो। याद गर्नुहोस्, मान्छे जाति जति नै स्मार्ट भए तापनि, जति नै वेल क्वालिफाइड भए तापनि हामीले बाइबलको शिक्षा मण्डलीलाई हामीले के गर्यो, निग्लेक्ट गर्यो भनेदेखि चाहिँ हामी चाहिँ खतरामा परिगयो। अब त्यस्तै प्रकारले परमेश्वरले चाहिँ जहिले पनि दुईटा रुख राख्नुभयो, अनि दुईटा रुखमा चाहिँ एउटा सिम्बोलिकली परमेश्वर स्वयं हुनुभयो भने अर्को रुख चाहिँ असल र खराबको रुख थियो भन्छ। अब यो असल र खराबको रुख चाहिँ कस्तो थियो भन्दा सबजनाले भन्नुहोस्, हेर्नमा सुन्दर भन्नुहोस्, मनोहर भन्नुहोस्। मनोहर भनेको मनलाई हर्न सक्ने भनेको यहाँनिर हो। अब यहाँ पढ्दैछु, त्यो रुख भोजनको निम्ति असल, आँखाका निम्ति त्यो मनोहर, बुद्धिमान बनाउनका निम्ति त्यो रुख चाहना गर्ने लायकको रहेछ, त्यो त्यस स्त्रीले देखी। अब जहिले पनि याद गर्नुहोस्, परमेश्वरले चाहिँ उत्पत्तिको किताबदेखि यसो भन्न चाहेको, अब त्यो रुख कसले बनायो लु भन्नुहोस्? परमेश्वरले बनाएको हो। तर त्यो रुख कस्तो थियो? अति सुन्दर, अति मनोहर, अरू सबै रुखहरूमध्ये त्यो रुख चाहिँ एकदम एल्युरिङ खालको, एकदमै छेउमा जाउँ जाउँ आकर्षित, एकदमै खाउँ खाउँ परेको थियो हो। बुझ्नुहुँदैछ नि यो कुरा, किन त्यस्तो बनाएको? परमेश्वरले यस्तो बनाएको भए पनि हुन्थ्यो त्यो रुख। सुन्नुहुँदैछ? त्यो रुख चाहिँ एकदमै अग्ली, अग्ली भनेको एकदम 1 किलोमिटर टाढादेखि गन्ध आउने, किराहरू एकदमै स्याउ स्याउ किराहरू लागिरहेको, चिप्लो न चिप्लो, एकदम हेर्दै डरलाग्दो काँडा भएको, 1 किलोमिटर अगाडिदेखि गन्ध आउने खालको रुख थियो भनेदेखि चाहिँ आदमलाई र हवालाई परमेश्वरले आदमलाई भनेको थियो नखानु भनेर भन्दाखेरि चाहिँ आदमले यसो भन्थ्यो होला, प्रभु तपाईँ नडराउनुहोस्। किन डराउनुहुन्छ? नो प्रब्लम, त्यो रुख नै 1 किलोमिटर टाढादेखि गनाउँछ, को छेउमा जान्छ भन्नु बुझ्नुहुँदैछ नि, यसो भन्थ्यो होला। तर परमेश्वर पनि कस्तो खालको, परमेश्वरले पनि गन्ध आउने रुख स्टिङ्किङ बनाउनु भएन, काँडै काँडा भएको पनि थिएन, परैबाट हेर्दा अग्ली खालको एकदमै घिनलाग्दो कुरूप खालको रुख थियो भने त्यहाँ जाने नो प्रब्लम हुन्थ्यो, त्यहाँ जानै पर्दैन थियो। तर परमेश्वरले पनि कस्तो बनाउनु भयो, हेर्नमा अति मनोहर सुन्दर, छेउमा जाउँ जाउँ परेको, सुन्नुहोस् है, खाउँ खाउँ परेको। अब यो बाइबलबाट हामी के भाषा चाल पाउँछौँ त? What is the intent of God अथवा माइन्ड अफ गड के चाहिँ थियो भन्दाखेरि चाहिँ, जस्तै सुन्दर चिज म बनाऊ, मभन्दा सुन्दर चाहिँ हुन सक्दैन। सुन्नुहुँदैछ नि कुरा, मभन्दा सुन्दर हुन सक्दैन। जस्तै सुन्दर चिज बनाऊ, निर्माता चाहिँ म हुँ। कुनै दिन कुनै पनि मान्छे मैले बनाएको सुन्दर चिज, कुनै पनि सुन्दर चिजलाई देखेर मलाई भन्दा ज्यादा, बनाउनेलाई भन्दा ज्यादा बनाएको कुरापट्टि खिचिन्छ भनेदेखि चाहिँ त्यो दिन चाहिँ प्रेमको प्रमाण हुन्छ, कसलाई ज्यादा माया गर्दो रहेछ भनेर बनाएको। त्यसले गर्दा ज्यादा मान्छे चाहिँ हेर्नमा लाइकको चिजमा फस्छ, दामी खालको गाडीमा ज्यादा मन जान्छ, सुन्दरी केटी छ भने मान्छे ज्यादा जान्छ। जान्छ कि जाँदैन भन्नुहोस् न त?
जान्छ।
कि यताउता इन्डियामा मात्रै हो कि यता पनि त्यस्तै हो? त्यसले गर्दा जहिले पनि संसारमा प्रभु छोडेर अरू कुनै पनि कुरा सुन्दर छ, तर त्यति बेला एउटा क्रिस्चियनले चाहिँ प्रभु यो बनाउने त तपाईँ हो, तर यो चिजभन्दा चाहिँ तपाईँ नै सुन्दर हुनुहुन्छ, तपाईँमै मेरो सन्तुष्टता छ, तपाईँमै मेरो भक्ति छ, मलाई तपाईँले टेस्ट गर्नुहुँदैछ, म कि यो रुख, म कि त्यो गाडी, म कि त्यो घर, म कि त्यो पैसा। त्यसले गर्दा प्रभु यो चिज चाहिँ तपाईँले नखानु भनेको छ, म तपाईँपट्टिमै तृप्ति छु भनेर एउटा क्रिस्चियन चाहिँ उसको भक्ति, उसको डिभोसन, उसको ध्यान चाहिँ रुपियाँ, पैसा, गाडी, घर, जग्गा, जमिन, स्वास्थ्यभन्दा प्रभुप्रति ज्यादा छैन भनेदेखि चाहिँ बाइबलले भन्छ धोका खायो भन्छ। सबजना के खायो? चाल्न भए धोका खाएको भन्छ। किनभने 10जना कन्याले 10जनाले बत्ती बोकेको थियो, 10जनालाई राख्दै थियो, हामी प्रभु आउँदाखेरि एकदमै प्रभुलाई रिसिभ गर्छौँ, 10जनाले आउनुहोस् त मत्तीको किताब 25 अध्यायमा, मत्तीको किताब 25 अध्यायमा पर्खिरहेको थियो भन्छ। मत्तीको किताब 25 अध्यायमा, 25 अध्यायमा यहाँनिर एक पद पढ्नुहोस् न।
तब स्वर्गको राज्य
तब स्वर्गको राज्य
10जना कन्याहरू जस्तो हुनेछ, जो आआफ्ना बत्ती लिएर दुलहालाई भेट्न निस्के।
हुनेछ, आफ्ना बत्ती लिएर, देख्नु दसैँजना के गर्दैछ? दसैँजनाले प्रभु यीशु मसीहलाई म भेट्छु। सुन्नुहुँदैछ नि, यतिको त नानीले पनि बुझ्छ, प्रभु यीशु मसीहलाई म भेट्छु, मेरो प्रभु आउनु हुँदैछ भने। अब मानिलिउँ एउटा क्रिस्चियनमा हुनुपर्ने ज्ञान पुरापुरी छ, बत्ती बोकेको छ, टेस्टिमोनी हो, आउटवर्ड टेस्टिमोनी हो, बाइबल बोकेको छ, चर्च जाँदैछ, बाइबल पढ्दैछ, प्रार्थना गरेर खाँदैछ, सबै प्रकारको जयमसी भन्न जान्दछ, सबै प्रकारको क्रिस्चियन एटिक्वेट्स म्यानरहरू जान्दछ। त्यसको मतलब उसले यो पनि जान्दछ प्रभु आउनुहुँदैछ, म भेट्छु भन्ने। तर प्रभुले तल के भन्नुभयो? यहाँनिर हामी एकैताल कति पद पढ्यौँ हामीले? 11 12 पद। तर उनले जवाब दिए भने, म तिमीलाई साँचो भन्दछु, म तिमीहरूलाई चिन्दिनँ। राम्रो कुरा सुन्नुहोस् है, यो चिन्दिनँ भन्ने वर्ड चाहिँ नेपालीमा चिन्दिनँ छ, इङ्ग्लिसमा नोन भन्छ, I do not knew you भन्छ। अब यो I do not knew you भनेको चाहिँ अथवा नो भन्ने शब्द चाहिँ यसलाई अझै गहिरेर हेऱ्यो भनेदेखि चाहिँ बाइबलमा लेखेको छ एडम न्यू his wife. सुन्नुहोस् है, एडम न्यू his wife भनेको चाहिँ आदम र हवाको चाहिँ के भयो? सङ्गति भयो। सङ्गति हुँदाखेरि चाहिँ बाइबलले भन्छ दुईटा त हुन् तर एउटै हुन् भनेको छ। आदम बुढालाई यहाँ उभ्यायो भने ऊ अलग्गै एउटा इन्टाइटी हो, हवा अलग्गै इन्टाइटी हो, फाल्टै फाल्टै व्यक्ति हो, तर परमेश्वरको दृष्टिमा चाहिँ एउटै हो भनेको छ। त्यसले गर्दा के भन्न चाहेको भन्दा चाहिँ प्रभु आउनुभन्दा अगाडि एउटा क्रिस्चियन चाहिँ प्रभु यीशु मसीहसँग चाहिँ एक भइसकेको हुनुपर्छ भने, पुरै टाँसिसकेको। जसरी हस्बेन्ड र वाइफ हेर्दा फाल्टै फाल्टै हो, तर विचारधारा एउटै हो, दिशा एउटै हो, सबै विचार एउटै हो, गरिगराइ एउटै हो। त्यस्तै प्रकारले प्रभु यीशु मसीहसँग लिप्त भएको छ भने मात्रै आज के भन्छ? एक भयो भन्छ। अब एउटा नमुना बताउँछु। अब सबै बाठाहरू नै छन्, कोही पनि अहिलेको जमानामा लाटा छैन। अब दोस्रो कोरिन्थी 11 अध्यायमा आउनुहोस्। मगनी भएको छ भन्दैछ नि यहाँ, मगनी दोस्रो कोरिन्थी 11 अध्यायमा। यो कुरा चाहिँ बुझ्नु पर्यो। अनि प्रभुले तपाईँलाई अति नै माया गरेर मौका दिनुहुँदैछ, मलाई मौका दिनुहुँदैछ। दोस्रो कोरिन्थी 11 अध्यायको 2 पद पढ्दा चाहिँ मगनी भयो भन्दैछ। यो पढ्नुहोस्।
For I am jealous over you with godly jealousy,
किनकि
I am jealous over you with godly jealousy,
for I have espoused you to one husband, that I may present you
espoused you to one husband, that I may present you
as a chaste virgin to Christ.
Christ. अब सुन्नुहोस्, मैले तिमीलाई चोखी कन्याको रूपमा ख्रिस्टमा अर्पण गरौँ भने एउटा पतिका लागि, एउटा पति भन्नु सक्दैन। त्यसले गर्दा एउटा बाइबलले बताउँछ एउटा केटीको एउटै मात्रै पति हुन्छ, एउटा केटाको एउटै मात्रै वाइफ हुन्छ भनेर त थाहा छ हामी, दुईजना वाइफ हुनु हुँदैन भनेको छ। अनि आदम र हवालाई प्रभुले दुईटा बनाउनु भयो, तर हेर्दाखेरि चाहिँ एउटै भन्नुभयो। अनि त्यस्तै प्रकारले अब एकछिन यहाँ राखेर एफिसीको पत्रीमा आउनुहोस्। एफिसीको पत्री 5 अध्यायमा आउँदा अब रहस्य त्यहाँ लेखेको छ। एफिसीको पत्री 5 अध्याय, एफिसियन च्याप्टर 5, अनि यहाँनिर 31 र 32 पद पढ्नुहोस्, 31 32।
यही कारणले गर्दा मानिसले आफ्ना बाबु र आमालाई छोड्नेछ र आफ्नी पत्नीसँग मिलिरहनेछ,
यही कारणले गर्दा बाबु आमालाई छोड्नेछ, मिलिरहनेछ।
अनि ती दुई एउटै शरीर हुनेछन्।
हेर्नुहोस् है, बुझ्नुहुँदैछ रहस्य? त्यो दुईजना मान्छे त हेर्दाखेरि त हर्कबहादुर र नरमाया नै हो, तर यति साह्रो मिलेको, यति साह्रो मिलेको एउटै हो भन्दैछ। हेर्नुहोस्, अब त्यसो भनेर चाहिँ 32 पदमा चाहिँ यो रहस्य हो, यो चाहिँ मिस्ट्री हो, यो चाहिँ चर्च र क्राइस्टको बिचमा चाहिँ यस्तो इन्टिमेसी, यस्तो घनिष्ठता, यस्तो नजदिकपन हुनुपर्छ भनेर भन्दैछ। सुन्नुहुँदैछ नि दिदीबहिनी? यता हेर्नुहोस् है, मर्नुभन्दा अगाडि चाहिँ त्यहाँसम्मको एकता प्रभु यीशु मसीहलाई त्यति साह्रो मरिमेटेर मन पराउने, बुढाबुढी एक भए जस्तै एउटै शरीर। हेर्नुहोस् न, अब मेरो अहिले एउटा शरीर छ, जसरी हात मेरो शरीरमा टाँसिएको छ, आँखा यसरी टाँसिएको छ, कस्तो लिप्त भएर टाँसिएको छ यो कहिले हात पिछोड भएर कहीँ जाँदैन, आँखा कतै घुम्न जाँदैन। एक शरीर भनेको एउटै शरीर, एउटै विचार, एउटै विचार बगेर आउँछ। दुख्दा सबै बराबरै दुख्छ, सुख हुँदा रमाउँदा सबै सँगसँगै रमाउँछ। त्यस्तो त्यहाँसम्मको घनिष्ठता छैन भनेदेखि चाहिँ प्रभु यीशु मसीहले म तिमीलाई चिन्दिनँ त, त्यस्तो इन्टिमेसी त थिएन त, म त तिमीलाई चिन्छु त, त्यस्तो घनिष्ठता त थिएन त भन्नुभयो भने चाहिँ त्यति बेला हाम्रो रिजल्ट निस्किन्छ। हो, लु पढ्नुहोस्। अब यहाँनिर मैले कुन चाहिँ पद भने, एफिसी 5 अध्यायको 32 पद पढ्नुहोस्।
यो त एउटा ठुलो रहस्य हो, तर म ख्रीष्ट र मण्डलीको विषयमा बोल्दछु।
यो त रहस्य हो। के भनेको भने यसो भनेको सुन्नुहोस्, यता हेर्नुहोस् फेरि अब बुझ्नुको लागि ख्रिस्ट भनेको अब सागर र जिजस क्राइस्टको बारेमा भनेको, सागर मण्डली हो नि त। बुझ्नुहुँदैछ कुरा सबैले? सागर र जिजस क्राइस्टको बारेमा पो बताएको त। सागर र जिजस क्राइस्टको बारेमा चाहिँ त्यो खालको क्लोजनेस, त्यो खालको नजदिकता, त्यो खालको एकता, त्यो खालको एक डिमान्ड गरेको, यो चाहिँ रहस्यको कुरा हो नि भन्दैछ। अब म तपाईँलाई अघि मैले भने नि सबैजना स्मार्ट छन्, ज्ञानी छन्। म तपाईँलाई एउटा नमुना बताउँछु। मानिलिउँ बुढाबुढी बिहा भयो अरे, मतलब दुईजना केटाकेटी बिहा भयो अरे। अनि बिहा हुँदाखेरि चाहिँ त्यो बिहा चाहिँ 6 महिनाको लागि गरेको होइन। बिहा त हामीले भाव जुन चाहिँ भाकल बाँध्छौँ, भाकल बाँध्दा के भनेको हुन्छ भने चाहिँ जबसम्म मृत्युले हामीलाई विच्छेद गरेर लाँदैन, मृत्युले हामीलाई छुटाउँदैन, तबसम्म हामी एक भएर बस्नेछौँ। जसरी प्रभुले मण्डलीलाई माया गर्नुभयो म त्यसरी नै माया गर्छु, जसरी मैले मेरो शरीरलाई माया गर्छु त्यसरी श्रीमतीलाई माया गर्छु, श्रीमतीले जसरी म मेरो शरीरलाई स्याहार सुसार गर्छु त्यसरी नै गर्छु भनेर भाकल बाँधेको हुन्छ। हो कि होइन भन्नु सबजनाले? अब बिहा भइसकेर 1 महिना बादमा श्रीमती मानिलिउँ तयारी हुँदै रहेछन् अरे, ड्रेसअप गरेर कहीँ जानको लागि तयारी हुँदै रहेछन् अरे उदाहरणको लागि। अनि बुढाले भनेर अरे डार्लिङ तिमी कहाँ जान आँटेको भनेर सोधे अरे। अनि श्रीमतीले भनिन् अरे अब म तपाईँलाई अहिलेसम्म भनिनँ, 1 महिना त म यहाँ बसिहालेँ, तर म तपाईँलाई एउटा कुरा भन्नु पर्यो, बिहा हुनुभन्दा अगाडि एउटा केटा मेरो बोयफ्रेन्ड थियो भने अरे। सुन्नुहोस् है, के थियो अरे भन्नुहोस् सबजना? बोयफ्रेन्ड थियो। अनि अब म तपाईँसँग बिहा भइहालेँ, उसले भन्दैछ बिहा भइहाले पनि यसो 20 मिनट मसँग गार्डनमा घुमौँ न भन्दैछ। अनि त्यसले गर्दा म 20 मिनटको लागि चाहिँ मलाई पर्मिसन दिनुहोस्, त्यो बोयफ्रेन्डसँग घुमेर आउँछु भन्यो भने त्यो हस्बेन्डले दिन्छ कि दिँदैन भन्नु? 20 मिनटमा मात्रै हो, आइहाल्छ अरे भन्नुहोस् लु। अन्त पुरा बार्गेनिङ भयो अरे। अनि मैले त तपाईँलाई म एक दिन गएर आउँछु भनेको थियो, एक रात उतै बसेर आउँछु भनेको थियो, तर तपाईँले मान्नुहुन्न होला भनेर 20 मिनट मात्रै भनेको। अब साह्रो तपाईँ पनि यस्तो साह्रो बार्गेन नगर्नुहोस्, म पनि गर्दिनँ, 10 मिनट चाहिँ दिनुहोस्। कति? कुन चाहिँ यस्तो लट्ठुवा हस्बेन्ड होला जसले चाहिँ हुन्छ नि त लु 10 मिनट जाऊ भनेर भन्छ, लु भन्नुहोस्। जस्तै लट्ठुवाले पनि खुकुरी खोज्छ खोज्दैन भने भन सबजनाले। मान्छे यति सेन्सिबल हुन्छ, मान्छेले डिमान्ड गर्छ कि मेरो वाइफ चाहिँ 100% म प्रति विश्वासयोग्य भएको, खोज्छ खोज्दैन। वाइफले पनि आफ्नो हस्बेन्ड चाहिँ 100% विश्वास योग्य भएको, माया गरेको मन पराउँछ कि पराउँदैन? अब अर्को नमुना बताउँछु। अब त्यस्तै प्रकारले।